All right everyone, so सबैलाई स्वागत गर्दै अहिले यो चाहिँ रोकाटोला साइड जुन चाहिँ हटारीदेखि अलि पर आइसकेको छु म चाहिँ। हामी आएको चाहिँ सुरज र म हो। सुरज चाहिँ अगाडि पुगिसकेको छ, म आउँदैछु जाँदैछु पछि पछि। हल्का भिडियो बनाउनलाई हल्का रोकेको थिएँ। बाटो चाहिँ यता नि पिच भइसकेको छ यार, राम्रो छ एकदम। बाटो चाहिँ राम्रो दामी भनेछ कि केटो अगाडि गइसकेको छ यार। म भिडियो बनाउँदै थिएँ, ह्यान त्यान गर्दाखेरि केटो अगाडि चाहिँ पुगेछ। अनि अगाडि हामी जानुको कारण चाहिँ एउटा छ कारण, म हजुरलाई गएपछि देखाउँछु अनि भन्छु पनि। हाम्रो एकजना सर एज मामा राजधानी छिर्दै हुनुहुन्छ, त्यही भएर आज जाने अरे। त्यही भएर हामी चाहिँ मामा अनि बहिनी छिन्, अनि उनीहरूलाई लिनको लागि जाँदैछौँ। बाटो चाहिँ राम्रो भएछ, धेरै समयपछि आउँदा। आउनु चाहिँ म अस्ति पनि आएको थिएँ यो बाटो, तर अलि पहिला त्यसभन्दा अझै पहिला चाहिँ आउँदा बाटो चाहिँ पिच थिएन, अफरोडै थियो, तर पिच सिच गरेर राम्रो बनाएछ यार। कर्नर फेरि सानो सानो फिक्स गाडी अट्ने खालको लिक छ यार। सिट, हेर त अहिले भर्खर त्यो बाइक कस्तो आएको थियो, पुरै अन्धो तरिकाले के उता उहाँ साइडबाट हेर्दै हेर्दै। सो म चाहिँ यता जाने हो, उता चाहिँ पिच रहेछ, पिच छ भनौँ न, पिच सक्यो यार केटा, अफरोड हो। तर यता पनि लिग ठिकै छ, राम्रो छ, त्यस्तो हो भन्ने नराम्रो छैन, पिच ठिक छ, यता नि बाटो ठिक छ। त्यस्तो अफरोड भनेर त्यस्तो खतमै त छैन, लिगहरू छन् मिठो। यस्तो यस्तो बाटोहरू हिँड्न पनि राइड गर्नलाई मजा आउँछ। अब एकचोटि केटाहरूलाई अलि जम्मा गरेर दुई चारजना बाइक बनाएर, दुई चारजना पनि चाहिएन, दुई तिनवटा भयो भने इनफ हुन्छ। आफ्नो आफ्नो केटाहरू जम्मा भएर राइड जाने सोचिरहेको छु। जानुपर्छ यार राइड, घुम्न जानुपर्छ। अब हरियाली हुँदैछ, हरियाली हुनसाथ फेरि सिनहरू दामी आउँछ। अनि एउटा ड्रोन लिने पनि विचार गरिरहेको छु म, पैसा जम्मा गरेर, तर केही समय लाग्ला। अनि हजुरले आगो आगो सिनहरू देखाउँछु कि म। अनि त्यसपछि दामी पारामा सूर्योदय त अगाडि भेटिहाल्यो। हामी चाहिँ जानलाई दुईजनालाई लिन जानला हो, एज I already से होइन। तर धुलो उडायो केटाले, थ्याट सँगै हिँड्नुपर्ने, तर धेरै टाढा होइन, यतनै पर्खने हो। अब अलिक पर्खने गएपछि ओह्रालो झरेपछि ठ्याक्कै ठाउँमा पुग्छ। बजारतिरको भ्लगहरू त्यहाँदेखि खिच्छु भन्ने सोचेको, तर कति खिच्नु यार। अघि गएको भिडियोहरूमा पनि म बजारै बजारको राखेको छु, बजारमा हिँडिरहेको, तर बजारमा पनि पिच भएर राम्रो भएको बाटो त। यहाँ फेरि वाइल्ड ओह्रालो छ यार, यस्तो ओह्रालो पुरै, बाइक त लर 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 झर्छ। न्युट्रलमा झऱ्यो भने त सिधै तल गएर जाक्किन्छ यार, लोटिन्छ यार, स्लिप हुन्छ कि ब्रेकहरू हान्दा झ्यापझुप्ती हान्दा पनि गाह्रो छ नि, नसक्नु। सेट, हेर त वाइल्ड टर्निङ छ नि, यस्तो टर्निङ छ। अहिले उकालो निक्लिँदा यहीँ फेला पार्छ फेरि एकैछिन, यस्तो टर्निङ छ। सेट, यहीँ मन्दिर अब हामी जाने। सुर्दाई पनि राइडरै हो कि नै, पुरा डाउन भएर पुरै चलाइरहेछन्, राइड राइड राइड। अब यहाँबाट फेरि पुरै यताको भ्यू हेर्नुपर्दा यो चाहिँ फुतबाङ हो, ट्याक्कै यो फुतबाङको माथि पर्छ यो रोकाटोला भन्ने हामी आएको थियौँ। यताबाट नि घरहरू राम्रो देख्दो रहेछ अलि माथिबाट हेर्दाखेरि, जस्ट लाइक ड्रोन सट हाने जस्तो कि, ड्रोनबाट नै हान्दा नि यस्तै त देखिन्छ। धुलो त रहेछ यहाँ त, अस्ति आउँदा अलिक कम थियो, पानी परेको थियो होला त्यही भएर नि होला, तर अहिले आउँदा त अलिक धुलो भयो जस्तो लाग्यो। हामी चाहिँ यहीँ पर्खिन्छौँ। यताबाट राम मामा आउने यार, के हुन्छ। ए सिट, नसक्नु केटा गाह्रो। सो यतातिर घरहरू पनि वाइल्ड राम्रो छ यार। बाबु स्कुल जाने होइन? हेलो हेलो पुच्चु बाबु, बालै दिन्न है बाबु पुच्चुले त। ओइ हटारीवाला विद्यार्थी स्कुल जाने होइन? ढिला भएन र? कति बजेबाट छ स्कुल? अहिले चाहिँ कति बजिसक्यो? 10:45 भइसक्यो। तर स्कुल जाने टाइम भयो। हामी चाहिँ खै 10 बजीतिर जान्थ्यो के अरे, 10:45 हुन त। अहिले फेरि उस छ के अरे इक्जाम चलिरहेछ प्लस टूको, त्यही भएर होला ढिला जानु लाग्यो। किनकि इक्जाम दिँदाखेरि त्यहाँ टाइम चाहिँ 9-10 बजीसम्म, कति 7 6 7 8 9 10 त्यही हो, 7 बजेबाट इक्जाम सुरु भए पनि 10 बजीसम्म त इक्जाम भ्याउँछ, त्यही भएर होला यिनी विद्यार्थीहरू चाहिँ बल्ल स्कुल जाँदैछन्। कति बजेबाट सुरु हुन्छ त्यो त थाहा भएन, अब जहाँसम्म त्यस्तै लाग्छ। हामीले पनि इक्जाम दिँदा चाहिँ बिहान त्यही 7 बजीदेखि 10 बजी त दिएको थियो होइन सुरु त इक्जाम के, हामीले प्लस टूको इक्जाम दिँदा या उसकै एसई दिँदा पनि त्यही त भएको थियो।
बिहान
त्यही हो। यहाँबाट ऊ त्यहाँ फुटबाङ देखिन्छ कि राम्रो देख्दो रहेछ। यहाँबाट अलि छेक्यो यार, अलि उताबाट देख्छ, अघि देखाएको थियो त। यहाँबाट त पुरै ड्रोन सर्ट देख्छ क्या यहाँबाट हेर्दा।
बजे देख्यो कि 8
ल केटा, ए घरको नयाँ घरको यो चाहिँ यस्तो सिस्टम रहेछ अहिलेको चाहिँ।
भित्र पसेको टाइम अनुसार होइन
21 गते बुधबार बिहान 8:40 भित्र 3वटा कन्याले
अम्खारा अम्खराको कुन अम्खरामा
अङ्खोएमा राको यो ए जस्तो देखेर रामा पानी लिई पुरुषले बत्ती लिई भित्र जाने।
बत्ती भित्र जाने
यसअघि राता र सेता ध्वजा
त्यसअघि रातो र सेतो ध्वजा बाँध्ने
बाँध्ने, अगरबत्ती बाल्ने, दुईवटा कलश
त्यो राख्ने
गेटमा दुवैतिर तर्फ राख्ने। 8:40 भन्दा ढिलो भएमा 10-12 पछि रे। ल यस्तो हुने रहेछ आजकल त, लेखेर पो दिँदो रहेछन्।
होइन मिलाएर के
अनि यो फेरि के हो यता समस्या विश्लेषण सारांश तालिका रे, कक्षागत विद्यार्थीहरूको प्रोफाइल रे। यो के हो थाहा भएन, तर यस्तो हुँदो रहेछ सिस्टम भन्नाले आज भन्नाले भित्र घरभित्रै हो भन्नाले।
आज भन्नाले जस्तो आजको दिन राम्रो। अब चाहिँ हामी जत्रो गरेर बस्ने भयो अरू सामान चाहिँ अब त गृह प्रवेश छुट्टा हुन्छ, त्यो चाहिँ घरको हुन्छ नि, एउटा दिन निकालेर भित्र पस्ने भन्ने त्यो चाहिँ आज पऱ्यो कि, किनभने जेठमा हुन्न, जेठमा फेरि सब
र तिम्रो स्कुल कति बजे छ र बाबु?
11 बजे।
11 बजे। इक्जाम चलिरह होला नि है अरू दाईहरूको, कि किन 11 बजे भएको
किनभने त सरले 11 बजे आउनु
एकदम चलेर हो।
हो? इक्जाम चलेर। ल हामीले पनि हटारी पढेको नि बाबु, चिटिक्क भइसक्यो तिमी त।
र
हटारी यहाँबाट कताबाट जान्छ? यता तलबाट झरेर।
यस्तै लाग्यो टाई अर्को लाउनु टाई त
ए ओहो टाई त अर्को त उस रहन्छ, उस धर्सेवाला रहेछ, यस्तो टक्क भिसेपवाला रहेछ, त्यो आफै बनाउनेवाला।
लाएर यति
तर एसीलाई भिसेप गराउन मिल्छ नि, भिसेप बनाइदियो र बाबु टाई, मलाई आउँछ के अरे खै, हामीले पनि स्कुलमा टाई लाउँथ्यौँ के अरे, कसरी मिल्छ अरे?
मिल्छ यो त, त्यो यता गर्ने अनि एकपल्ट घुमाउने
यस्तो गर्ने, यस्तै गरेर सिधै अब यहाँबाट भित्र छिराएर यस्तो टाई हुन्छ कि। यो बनाउने खासमा यस्तै हो सूर्य दाइ, तर यो नबनाउने भएर हो कि थाहा नभएर हुन पायो कि, मलाई त्यस्तो लाग्छ है।
हो त्यो सिधै बन्दैन नि,
खासमा यो टाई यस्तै चाहिँ बनाउने हो कि।
होइन बनायो टाई हल्का छड्के टाइपमा हुन्छ नि, त्यस्तै चाहिँ लाउने
हेर न अब टाई यस्तो बनाएपछि त किसिम।
ट्याक्क अलिक घाँटी पनि टप्प अटिन्छ कि।
अनि खास टाई भनेको यस्तो हो लाउने।
टाई सिक्न पनि कति टाइम लाग्थ्यो होइन बनाउन पनि,
हेर यो भनेको केटाकेटी बच्चाहरूले उ गर्छन् भनेर टक्क यो पहिलेदेखि यस्तै बनाइदिएको।
पहिले सिलाएर त्यही त
हेर न यो भएन टाई, यति हो टाई लाउने खासमा, धेरै लामो पनि लाउनु हुन्न, च्याक्क हेर्न न टपक्क भएर बल्ल दामी भयो।
राखेर
तिम्रो नाम के हो त नि? आयुष गिरी हो। यतातिर चाहिँ धेरै गिरीहरू रहेछन् होइन, परवीन पनि यति गिरी थियो त्यही भएर।